ज्यू, स्वास्थ्यका मेरै सहयोगी साथी, वार्ड सचिव, अनि हाम्रा स्वयंसेविका दिदीबहिनी, विद्यालयका प्रभावक तथा शिक्षक प्रतिनिधिज्यू, व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, स्वास्थ्य चौकीबाट आउनुभएको छ स्वास्थ्य चौकी प्रमुख ज्यूहरू अनि हाम्रो सहजकर्ता बहिनीहरू, खुसी लाग्यो।
उहाँको त्यो छोडिदिनु उहाँले, उहाँले खिच्नु होला उहाँको बोलाएर। एन्टी लाइट नआउँछ।
बडा संवेदनशील विषयमा कार्यक्रम हुन गइरहेछ, सुरुवात छ। सेनिटरी प्याड भन्ने जुन छ, मलाई लाग्छ यो सेन्सिटाइज अलिकति 2 नम्बर वार्डलाई चाहिँ अलिक बढी यसले किन प्रभावित पार्यो होला जस्तो लाग्छ नि। गएको एक वर्ष अगाडि यही कार्यक्रम हामीले यही हलमा स्कुलको मिसहरू फोकल पर्सन, लैङ्गिक चाहिँ फोकल पर्सन भनेर म्याडमहरूलाई सहभागी गराएर विद्यालयले पठाएको थियो र 6 देखि माथिका विद्यार्थी छात्राहरू बहिनीहरूलाई पनि हामीले ल्याएर महिनावारी भनेको के हो, त्यो विद्यालयले कसरी व्यवस्थापन गर्ने, आज म जुन ठाउँमा छु त्यो ठाउँमा मेरो आमा महिनावारी भएको कारणले आज म यहाँ छु, त्यस कारण यो सामाजिक मुद्दा बन्नुपर्छ, सबैले चासो र चर्चाको चिन्ताको विषय बन्नुपर्छ, न कि यो महिलाले मात्रै र महिनावारी हुने महिलाले मात्रै यो विषयमा छलफल गर्नुपर्छ भन्ने होइन। अब सबैको विषयवस्तु बन्नुपर्छ, घरमा बुवाको विषयवस्तु बन्नुपर्छ, आमाको विषयवस्तु बन्नुपर्छ, दिदी बहिनी भाइ दाजुहरूको विषयवस्तु बन्नुपर्छ भन्ने विषयवस्तु रहेर हामीले पोहोर दिनभरि जस्तो यहाँ छलफल गऱ्यौँ। त्यो कार्यक्रममा हामीले आजको सभाध्यक्ष 2 नम्बर वार्डको वडा अध्यक्षज्यूलाई पनि आमन्त्रित गरेका थियौँ। उहाँले त्यतिखेरै पनि भन्नुभएको थियो, वास्तवमा संवेदनशील विषयमा कुरा भएको छ, मेरो वार्डमा भएका विद्यालयहरूमा सेनिटरी प्याड वितरण गर्ने योजना बनाउँछु म आगामी वर्ष भनेर यही हलमा भन्नुभएको थियो, मलाई स्मरण छ। फलस्वरूप आज उहाँले त्यो कार्यान्वयन गर्नुभएको छ। अझै सरहरू पनि हुनुहुन्छ यहाँ, हामी सबैजना बेला भएको छौँ। कम्तीमा एउटा महिला 4 दिन चाहिँ महिनावारीको कारणले स्कुल एब्सेन्ट हुन्छन्, आउँदिनन् कि। यसै गरी एक वर्षमा उनको सरदर हेर्ने हो भने लगभग 50-52 दिन चाहिँ उनी एब्सेन्ट हुँदो रहेछन्। रेगुलर पढ्नुपर्ने, नियमित पढ्नुपर्ने एउटा छात्रा महिनावारीकै कारण के कुनै रोग नलागिकन झन्डै 2 महिना एब्सेन्ट हुँदाखेरि पढाइको तुलनामा एउटा छात्राको अगाडि छात्रा चाहिँ कमजोर हुन्छन्, परीक्षाफल नतिजा कमजोर आउँछ, समग्र रूपले उनको पढाइमा कमजोर हुँदै जाने रहेछ। के कारणले भन्दा महिनावारी कारणले। त्यही महिनावारीलाई विद्यालयले आन्तरिक व्यवस्थापन गरेर एउटा सफा शौचालय र प्याड परिवर्तन गर्ने मात्रै व्यवस्थापन गरिदियो भने महिनावारीको कारणले स्कुल छुट्टी लिइरहनु पर्ने, 4 दिनसम्म बिदा लिइरहनु पर्ने र पुरुषको तुलनामा कमजोर उपस्थिति र कमजोर परीक्षा फल प्रकाशित हुनुपर्ने र कमजोर हुँ म भन्ने हिसाबले चाहिँ उनीले आत्मग्लानि हुनु पर्दैन। फलस्वरूप सामाजिक मुद्दा बनोस्, सबैको चासो र चिन्ताको विषयवस्तु बनोस्। म थोरै मेरो परिवारको कुरा सेयर गर्न चाहेँ। मेरो छोरी 8मा पढ्छिन् अहिले, उनी 14 वर्षकी भइन्। पोहोर यही कार्यक्रमभन्दा 2-4 दिन अगाडि चाहिँ उनी महिनावारी भएको थिइन्, मैले त्यो बेला पनि सेयर गरेको थिएँ। उनलाई त्यो पेनलेस, दुखाइ पनि भएन, पीडा पनि भएन, त्यतिकै रगत गयो, के भयो भयो भन्ने भयो। उनले आएर घरमा मम्मीलाई सुनाइन्, मलाई त के भयो रगत गयो भने ए त मिन्स पो भएछ त, तिमी मिन्स भयो अब भनेपछि उसलाई खुसी पनि लागेछ एक खालको, ए म त मिन्स भएछु नि, अब भर्खरै एउटा किशोर अवस्थामा प्रवेश गर्न लाग्दै गरेको मान्छे जब महिला परिपक्व हुँदै जान्छन् महिनावारी सुरुवात त्यहीँबाट हुने हो नि त। अनि म अफिसबाट पुग्ने बित्तिकै मलाई सुनाइन्, बाबा म त मिन्स भएँ नि, बडो खुसी साथ उसले त लाग्छ चिट्ठा प्राप्त गरे जस्तो गरेर मलाई पनि खुसी लाग्यो। उनले सुनाइन्, सुनाउनु पर्ने विषयवस्तु हो त यो। अनि मेरो मिसेजले के भनिन् भने, बाबालाई कहाँ सुनाएको यस्तो कुरा, हेर्नुहोस् है मेरै घर परिवारभित्र बाबालाई नसुनाउने कुरा हो र यो। हजारौँको मान्छेलाई बाउले चाहिँ यसको बारेमा छलफल गर्ने हुन्छ, अनि मेरै घरको मेरो छोरीले मलाई नसुनाएर हुन्छ भने यो त हामी सबैको मुद्दा र विषय बन्नुपर्छ क्या। यो बाउको चिन्ताको विषय बन्नुपर्छ, आमाको चिन्ताको विषय बन्नुपर्छ। अनि गाउँघरमा त्यो सेनिटरी प्याडहरू भर्खर लाउने प्रचलन भएको छ अहिले। खुसुक्क छोरी मान्छे मात्रै पसलमा भएको बेलामा किन्ने चलन छ क्या, त्यहाँमाथि छोरी मान्छेले मात्रै पनि, अनि कागजमा बेरेर दिन्न त्यो प्याड छ। अरे बाबा त्यो कुन अपराध हो र भने क्या, सर्वस्व सबैलाई थाहा छ। म आज जहाँ छु मेरो आमाको महिनावारीको कारणले। हामी सबै यहाँ जो जो छौँ, जुन स्तरमा जुन उपस्थितिमा छौँ, ठ्याक्कै हाम्रा आमा हामीलाई जन्म दिने जननीको महिनावारीको कारणले हो। जुन आमाको महिनावारी नै हुँदैन भनेपछि त सन्तान उत्पादन गर्नै सक्दिनन्, उनी कसरी आमा बन्छन् र। त्यस कारण यत्रो सृष्टि गर्ने प्रारम्भ जब हुन्छ, अनि त्यही कुरा चाहिँ हामी गोप्य लुकाएर छुपाएर झ्याल पर्दा लाएर कागजमा बेरेर त्यस्तो होइन भन्छु म। सामाजिक मुद्दा बनोस्। अभियानको सुरुवात 2 नम्बर वार्डले गरेको छ। मलाई त लाग्छ यो 7वटा वार्डका विद्यार्थीहरूले यसमा पहुँच पुग्नुपर्छ भन्ने लाग्छ। यो न कि एउटा वार्डको मात्रै र सीमित। अब यहीँ फेरि माफ गर्नु होला मलाई, विभेद सुरुवात यहीँबाट भयो त। 2 नम्बर वार्डमा पढ्ने बच्चाले प्याड प्रयोग गर्न पाउने, अरू वार्डका बच्चाले प्याड गर्न पाउने हो र? हेर्नुहोस् न, मलाई लाग्छ आगामी वर्षमा एउटा यसलाई आम गाउँपालिकाको मुद्दा खुसी पनि लाग्छ। पोहोर यही हलमा बन्यौँ भन्यौँ, 2 नम्बरको मुद्दा बन्यौँ। अब धेरै मान्छे भेला छौँ, आगामी गाउँपालिकाको मुद्दा भन्नुपर्छ भन्ने क्या यो चाहिँ सबैले। अर्को कुरा, आज 2 नम्बर वार्डले केही पैसा विनियोजन, मैले अलि लामो त भनिनँ, मलाई माफ गर्नु, अलि लामो भयो भने म यसलाई छट्याउँछु। अरू पनि सरहरू हुनुहुन्छ यहाँ, कति व्यस्त हुनुहुन्छ होला होइन, हाम्रो पनि स्वयंसेवक दिदीहरू हुनुहुन्छ, कामहरू पनि होला। भन्न त थुप्रै छ, मैले भन्ने हो भने यो महिनावारीकै विषयमा, यही स्वास्थ्यकै सामाजिक गतिविधिकै विषयमा कुरा गर्ने दिनबन्धु पण्डितलाई एकातिर राखेर मैले एकातिर भन्ने हो भने हामी सँगसँगै भन्छौँ जस्तो लाग्छ। 7 दिन जति चाहिँ यही विषयवस्तुमा हुन्छ, त्यसमा कुनै उ छैन। तर समयलाई भन्दै जाने क्रममा यो महिनावारीकै विषयलाई म अझै 10, 15, 20 मिनट जति यहाँहरूको लिन्छु भन्ने मैले अनुमति मागेँ। अनि तपाईँको महिनावारीको कारणले बच्चाले स्कुल छोड्नु परेको छ, त्यो गाउँ समाज, विद्यालय, अभिभावक, जनप्रतिनिधि सबैको चासो र चिन्ताको विषयवस्तु बन्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा विभेदको कुरा अघि सुरु गरेँ मैले, दुईले यो काम सुरुवात गर्यो, अरू वार्डले पनि अब गर्नुपर्छ। अब कुनै पनि यो गाउँपालिकाभरिका छात्र छात्राहरू चाहिँ महिनावारीको कारणले विद्यालयबाट वञ्चित नहुन्। त्यो सँगसँगै निःशुल्कै रूपले भेट्दाखेरिको प्याडहरू चाहिँ मैले भन्नै पर्छ, दुरुपयोग नहोस्। कतिपय मलाई थाहा छ ज्ञानु सर हुनुहुन्छ जस्तो मलाई लाग्छ, एउटा स्वास्थ्य चौकी नितान्त मेरो इनिसिएसनले यो केरोन साबीको केरोन गाविसभरिका सरकारी विद्यालयहरूमा चाहिँ प्राथमिक स्वास्थ्य उपचार सामग्रीको वितरण गर्ने कार्यक्रम मैले आयोजना गरेँ। स्वास्थ्य चौकीले जनस्वास्थ्यसँग सबै स्कुल स्कुलमा गएर एउटा चिठी मागेर अनि ल्याएर हामीले कालीथानको स्कुलमा एउटा कार्यक्रम गऱ्यौँ। उहाँलाई विद्यार्थी भाइ बहिनीलाई पनि तालिम दियौँ, एकजना शिक्षकलाई पनि तालिम दियौँ। बेटाडिन, कटन, गज, प्याड, कैँची, के अरे फोर्सेप, थर्मामिटर, जीवनजल, दुखाइ कम गर्ने औषधिहरू सहितको बाँड्यौँ। बाँडिसकेपछि मैले भने दुरुपयोग नहोस् है सर, यसमा एकदम विचार गरिदिनु होला। यही दुरुपयोग भयो भने अर्को वर्षदेखि तपाईँको यसलाई निरन्तरता दिन के कति सकिन्छ गाह्रो होला भने। घुम्दै जाने क्रममा अरू अरू दुई चारवटा विद्यालयले नियमित रूपले हाम्रोमा 15 जना दुर्घटनाबाट भएका विद्यार्थीलाई प्राथमिक उपचार प्रयोग गऱ्यौँ भन्नुभयो। हामीले त्यो 15 जनालाई पुग्ने फेरि हेल्पपोस्टबाट रिफ्रेस गरिदियौँ, औषधि आपूर्ति पुनः गरिदियौँ। गर्दै जाने क्रममा एउटा स्कुलमा गएको, कति छ त्यो बेटाडिन त एक्सपायरी हुन लाग्यो होला, तपाईँको एक्सपायरी हुन लाग्यो भने मलाई दिनु न, हाम्रोमा त थुप्रै बिरामी आउँछन्, डेली प्रयोग हुन्छ, तपाईँहरूलाई म अर्को नयाँ दिन्छु हेरौँ भन्ने क्रममा उहाँले तालिम लिने नै सर हुनुहुन्थ्यो। उहाँले चाहिँ एकछिन अल्मलिनु भयो, अनि किन औषधि छैन सर भन्यो। ए त्यो कुटी काट्दाखेरि घरमा काम गर्ने हात काट्यो, अनि मैले स्कुलबाट घर लिएर गएँ भन्नुभयो। मलाई माफ गर्नु होला, सत्य बोलेर हिँड्छु, यहाँ कुनै भूमिका बाँध्न जरुरी छैन। यहाँ एउटा शिक्षकले घरमा हलिरहँदा कुटी काट्दा हात काटो भनेर लिएर जाने यार एउटा यसो आफ्नो मजदुरलाई, त्यो त विद्यालय पो दिएको हो त। हेर्नुहोस्, फ्रीमा भएको दुरुपयोगको कुरा गर्दैछु मैले। त्यसै दिन मैले त्यही विद्यालयमा पूर्वतिर फर्केर कसम खाएँ र भने मलाई माफ गरिदिनु होला, अब आइन्दा पुनः यो कार्यक्रम दोहोरिनेवाला छैन। मैले जे गरेँ मैले विद्यार्थीहरूको लागि गरेको थिएँ, विद्यालयको लागि गरेको थिएँ, विद्यालयमा हुनुपर्थ्यो त्यो बेटाडिन। मलाई अप्ठ्यारो लागेको छ सर, नभनिदिनु है अन्त भन्नुभयो। मैले उहाँको नाम चाहिँ भनेको छुइनँ, त्यो धर्म मसँग अहिले पनि छ, नाम चाहिँ भन्दिनँ, बडो सम्मानित मान्छे हो उहाँ, त्यस्तो स्वाभाविक हो। अब यो प्याडको कुरा, लगायतको कुरा गर्छु म अलिकति, त्यो कुरा मैले भूमिका बाँध्नै पर्छ भन्ने लाग्यो। नर्सरी डामा नर्सरीमा चाहिँ सिसो फ्रीमा बाँडिन्थ्यो, हामी पनि गयौँ, नर्सरी ल्यायौँ, ए पाखा भित्ता सबै नर्सरी लगायौँ, पैसा परेको थिएन, त्यहीँ फुटबल खेल्ने, त्यहीँ बाख्रा हेर्ने, बाख्रा छोकिदिने, गाईबस्तु त्यहीँ चराउने। त्यो नर्सरीमा यसो छेउ कुनामा अलिअलि जोगिएका तपाईँका नर्सरीका के अरे सिसौका बिरुवा अलिक ठुलो आकार भए, यसो हेर्दा ए काठ पो हुन्छ कि जस्तो भयो, फेरि लोभ लाग्यो, फेरि लिन गएको 5 रुपियाँ गोटा भन्यो। अब हिजो अस्ति पो फ्रीमा भएको थियो र गोरु गाडीमा लिएर आएको थियौँ, 5 रुपियाँ गोटा भने चाहिँ साइकलमा टाक्रा टिक्री 20-25वटा झुन्डाएर लिएर आइयो। जुन दिन त्यो नर्सरी 5 रुपियाँ गोटाका ती बिरुवा फेरि घरमा बारीमा गाडिए, न त्यहाँ बाख्रा चराइए, बाख्रा पनि चराइएन, न त्यहाँ फुटबल खेल्न पाइयो, किनभने लगानी थियो, पैसा गइरहेको थियो। अब अहिले 2 नम्बर वार्डले बाँडिरहेको सेनिटरी प्याड पनि निःशुल्क नै हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा मलाई लाग्छ अब के गरौँ भन्ने लाग्छ भने सधैँभरि 2 नम्बर वार्डले नै बाँड्छ भन्ने मलाई लाग्दैन र गाउँपालिकाले बाँड्छ भन्ने छैन। सानो रिभल्भिङ फन्ड जस्तो कसलाई वितरण गऱ्यौँ, त्यो बच्चाबाट एटलिस्ट 2 रुपियाँ 5 रुपियाँ मात्रै, आज छैन त केही छैन, लिएर आयो भने उसले थोरै पैसा लगानी गरेर मैले लिएँ भने जस्तो पनि हुने, घर परिवारमा पनि सेन्सिटाइज हुने, पैसा कहाँ लगिरहेको छ, के काम छ, महिनावारी भएर छ नि त, मैले प्याड ल्याएको थिएँ, प्याड लाउनु पर्ने छ, कि स्कुलको नलगा घरमै हामी तँलाई दिन्छौँ, घरबाटै चाहिँ त्यो प्याड लाउने कन्सेप्टको वृद्धि विकास हो नि यो त। अब भिटामिन ए, राष्ट्रिय भिटामिन ए कार्यक्रम भन्छ, विदेशबाट आएको छ, हेर्नुहोस् 2052 सालदेखि भिटामिन ए बाँडेको अझै बाँडिरहेको छौँ। त्यो सँगसँगै हामीले भिटामिन ए मात्रै बाँड्यौँ कि पोसिलो खानेकुरा खानुपर्छ है भन्नेतिर त ध्यानै गएन त। कतिन्जेल बाँड्ने भिटामिन ए? दुइटै पाटो एकैचोटि हुनुपर्छ। भिटामिन ए खाने र भिटामिन ए प्राप्त गर्ने स्रोतहरूको जानकारी र प्रयोग पनि सँगसँगै भए भएदेखि असाध्यै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसकारण यो सुरुवात चाहिँ प्रारम्भिक चरणमा 2 नम्बर वार्डले सेनिटरी प्याड वितरण गरेर विद्यालयका छात्राहरू जो चाहिँ महिनावारीको कारणले विद्यालयको पठन पाठनमा अवरोध हुन्थ्यो, समस्या आउँथ्यो भने त्यसलाई कम चाहिँ गरेको छ। निरन्तरता दिइरहनुको लागि भनेको विद्यालयले आफैले सानो फन्ड बनाएर एउटा रिभल्भिङ फन्ड, सेभ मनी जस्तो खर्च भएर नजाने जस्तो बनायौँ भने जुनियर रेड क्रस सर्कलहरू छ त्यहाँ, त्यसलाई युज गर्न सकिन्छ। त्यहीँ पनि हामीले त्यो मिसहरू लैङ्गिक फोकल पर्सन भनेर मिस तोकिदिनु भनेको थियौँ, त्यहाँबाट ट्रेनिङमा पनि हिजो अस्ति आउनुभएको थियो, त्यो मिसहरूलाई पनि यो बारेमा जानकारी छ। र महिनावारी हुँदा कुन चाहिँ म्याडमलाई मिसलाई भन्ने है भन्ने बारेमा चाहिँ त्यो स्कुलमा ठ्याक्क जानकारी गराइदिउँ भने त्यही मिससँग कुरा गर्छिन् उनले, अनि आफ्नो बारेमा उसलाई सुनाउँछिन्, परिवारलाई पनि भन्नुपर्ने भएछ भने भन्छौँ। अहिले नै अब यो अलिक विषय अन्तर त नहोस्, छाउपडीमा हेर्नु न, आमा र बच्चा दुइटै छाउपडीमा मरेका छन्। अहिले अछामतिर हेर्नुहोस् छाउपडी भनेको छ, जनप्रतिनिधिकै स्वास्नी छाउपडीमा गएर बसेका छन्, हुँदा हुँदा गाउँपालिकाको अध्यक्षको श्रीमती छाउपडीमा गएर बसेको, हेर्नु न न्युज। अब छाउपडीमा नराखौँ, भोट आउँदैन हेर्नु। समस्या त्यहाँ छ कि परिवर्तन आफैले गर्नुपर्छ, आफूले परिवर्तन भएन भने अरूले हुँदैन। छाउपडी छ त्यहाँ, हाम्रो पनि अघोषित छाउपडी चाहिँ छ। 5-7 दिनसम्म चाहिँ तपाईँको यो माइतीले हेर्न हुँदैन भनेर चेलीहरूलाई महिनावारी भएको बेलामा यसो अर्कै कोठामा राख्ने लुकाउने गरेको छ।
श्याम सर, पालिकाबाट हो।
अनि महिनावारी भएको बेलामा
बोल्नु बोल्नु।
खानेकुरा खानु हुँदैन, छोको खानु हुँदैन, भान्सामा जानु हुँदैन भन्छ। मैले पोहोर पनि सोधेको थिएँ कि यही हलमा प्रश्न, हामी आज त झन् छानिएर आएको छौँ। त्यो हामीले चिया खाँदै गरेको होटलको भाउजू महिनावारी कहिले भएको छ थाहा छ कसैलाई?
थाहा छैन। भनेको थाहा हुन्छ, नभनेको थाहा।
होइन? हो, मलाई लाग्दैन त्यो भाउजू महिनावारी हुनुहुन्छ भन्ने कुरा। खोइ हामीले त्यही भाउजूसँग 30 दिनमा 30 दिन खाएको छौँ त, कहिले घट्या छैन, 2-4 किलो तौल अझै थप्या जस्तो लाग्छ हामीलाई। त्यो भनेको त वैज्ञानिक रूपले के भने हो भने भान्सामा नपस भनेको कारण चाहिँ रगत खेर गएको छ, कमजोर छौ तिमी, काम गर्दा गर्दै तिमीलाई गाह्रो पर्ला खाना बनाउन, त्यस कारण तिमी चाहिँ आराम गर है मात्रै भने हो। हामी चाहिँ भान्सामा चाहिँ नपस, मलको भारी चाहिँ बोक भनेर लाउँछौँ, दाउरा चिर्न लाउँछौँ होइन। हेर्नुहोस् न त्यहाँ काम गराइ के, खानेकुरा पनि पोसिलो खानेकुरा त्यो बेलामा कहाँ दिन्छौँ र? हाम्रै दिदी भाउजूहरूले खाएको गरेको प्रसङ्ग यहीँ हेरौँ न, हामी आँखा चिम्ल्यौँ न। पोसिलो खानेकुरा, आराम गर्नुपर्ने, रगत खेर गएको छ, रगतको सप्लिमेन्ट्री भनेको रगतै हो, फेरि पानी खाएर हुनेवाला छैन, रगतको विकल्प रगतै हो। हस्पिटलमा सुत्केरी हुनेलाई रगत चढाउनु पर्छ भन्छन् नि, अरू थोक चढाउनु पर्ने भए त अरू थोक चढाइहाल्थ्यो नि, किन रगतै खोज्थ्यो र? त्यस कारण रगत खेर गएको छ, आराम गर्नुपर्ने छ, पोसिलो खानेकुरा खानुपर्ने छ। अनि यो बेलामा चाहिँ हामी के भन्छौँ भने ए चुलामा होइन मल छ, त्यति मल खर्क गर्ने अनि आउने भात, अरे बाबा अलि दिन आराम गरौँ, 2-3 दिन रेस्ट गरौँ, खानेकुरा पोसिलो खानिदिउँ, दाल गेडागुडी रस, हाम्रै घर परिवारबाट सुरुवात गरौँ न, आजकै मितिबाट सुरुवात गरौँ न। पोहोर पनि त्यही भनेको थिएँ मैले। सकारात्मक सोचको विकास पनि गरौँ न, अलिअलि त्यसो गर्दै गरे विद्यालय हामी यहाँ भेला भएको जति भनेको चाहिँ एकदम छानिएर सेलेक्टेड मान्छेहरू छौँ नि त। गाउँमा भन्दाखेरि कसैले हामीले भनेको पत्याइन्छ, त्यस कारण राम्रोको लागि राम्रो गर्ने हो। मलाई खुसी लाग्यो, हामी स्वास्थ्य त्यहाँमाथि यो अवसर पनि प्राप्त गर्नुभयो। हामी 2 नम्बर वार्ड समग्र जनप्रतिनिधि कर्मचारीलाई स्वास्थ्यको तर्फबाट आभार व्यक्त गर्छौँ। कार्यक्रम जुदिया पनि छ। हामी यो सँगसँगै मैले अलिक छुट्याएँ, हाम्रो स्वयंसेवा दिदीहरू पनि लगभग लगभग भेला भइसक्नु भएको छ। माघको 10 र 11 गते बैरबङ स्वास्थ्य चौकीमा चाहिँ
एकछिनमा गर्नु है।
स्थायी बन्ध्याकरण क्याम्प बस्दैछ।
स्थायी मात्रै नभएर त्यहाँ चाहिँ आइयुसिडी इम्प्लान्टहरू सन्तानका रहर पुगेका र अस्थायी स्थायी दुई खालकै सेवा उपलब्ध हुने छ, शिविर छ। 7, 8, 9 गते बाहुनी प्राथमिक स्वास्थ्य केन्द्रमा छ। पाएक पर्ने त्यस्ता सन्तानका रहर पुगेका दम्पतिहरूलाई आफूलाई पाएक पर्ने बाहुनी प्राथमिक स्वास्थ्य केन्द्र र बैरवन स्वास्थ्य चौकीमा गएर भनेर बन्ध्याकरणको लागि र परिवार नियोजन साधन प्रयोगको लागि पनि यहाँहरूले सूचना प्रदान गर्नुहुनेछ भन्दै म पुनः यो उपस्थितिलाई हार्दिक आभार व्यक्त गर्दछु। र यो सेनिटरी प्याड वितरण जसले आज चाहिँ हाम्रै स्कुलमा पढ्ने छात्राहरूलाई यसले केही सकारात्मक सन्देश दिन्छ, विद्यालयको एउटा सकारात्मक गतिविधिको सुरुवात भएको छ, खुसी व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्।